हुने चिज ब्रेनमा बसेर हुन्छ।
है कस्तो नराम्रो सपना देखिएछ भने घामै लागुन्जेलसम्म पो सुतेछ त हौ। छु छु छु। ओम नमः स्वाहा। टप्परी प्वा दुनमा दही मलाई चाहिँ खै सपना पनि कस्तो नराम्रो देखेको गाँठे। आज त के गर्नुपर्ने होला त नि मैले। टक्क दुई मग चिया खाइन्छ यो जाडोमा। ओ पण्डित बाजे कता हिँड्नुभएको? एकछिन यहाँ आउनुहोस् न, एउटा काम छ।
हजुर हजुर, म त नुहाउनु जान लागेको थिएँ।
यता आउनुहोस् न, मेरो एकछिन एउटा कुण्डली हेरिदिनुहोस् के। दुई चार दिन भयो अलिक नराम्रो सपना देखिरहेको छु। आउनुहोस् आउनुहोस्
ए तपाईँको चिना कुण्डली हेर्नुपर्ने हो, ल म हेरिदिइहाल्छु नि त।
आउनुहोस् पण्डितजी आउनुहोस्। अब यता बाहिरै बसेर कुरा गरौँ न त, हेरौँ।
ल नि त बसौँ।
बस्नुहोस्। अनि सुन्नुहोस् न, मैले चाहिँ भनेको नराम्रो सपना देखेको धेरै दिन भइसक्यो, दुई चार दिन। के कस्तो छ भनेर यहाँनिर मेरो जन्मको यो चिना छ होइन, कुण्डली छ। तपाईँले यसो आफै हेरेर भनिदिनु पर्यो। तपाईँलाई म दक्षिणा पनि राखिदिन्छु।
तपाईँको आइतबारे, सोमबारे, मङ्गलबारे दशा चलेको छ। यो छिट्टै कटाउनु पर्छ, नकटाएमा अनर्थ हुनेछ पो भन्छ तपाईँको चिनाले त।
अब यसको लागि के गर्नु पर्ला त? पहिला पनि एउटा कालो बोको पूजा गरेको थियो। कालो बोको पूजा गरेपछि म चट्टै भएको थिएँ होइन। अब यसपालि चाहिँ के गर्नु पर्ला त? यसो तपाईँले हेर्ने चिनाले चाहिँ के भन्छ त, बताइदिनुहोस् न त मलाई।
तपाईँको यो अनुसार एउटा सेतो निखर पाठो पूजा गरियो भने चाहिँ तपाईँको ग्रह दशा कट्छ भन्ने कुरा पो देखियो त।
अनि पण्डितजी कहिले गर्दा चाहिँ ठिक होला त? यहाँ पात्रो छ होला तपाईँसित, यसो हेरिदिनुहोस् न त।
लु यो राख्नु तपाईँको चिना।
हस्, अब यो पुरै राख्दा हुन्छ?
हुन्छ। अनि तपाईँको शुभ साहित्य भोलि 10 बजेको देखियो त।
भोलि 10 बजे ठ्याक्कै गर्नुपर्ने।
हजुर
भोलि 10 बजे ठिक्क पूर्णिमाको दिन पनि हुने रहेछ होइन त गुरुजी?
हजुर हजुर,
ल त गुरुजी, म तपाईँलाई भोलि बिहानै खबर गर्छु। तपाईँ आएर तपाईँले नै गरिदिनुपर्छ है त। अब यो गाउँमा अलिक जान्ने बुझ्ने तपाईँ नै हुनुहुन्छ।
हस् हस्। अब यो गाउँमा जान्ने बुझ्ने मै छु, अब गरिदिन्छु नि त।
हुन्छ हस्, ठिक 9:30 आउनु होला है त। म त्यति बेलासम्म रेडी पाइराख्छु।
सबै रेडी बनाएर तयार गरिराख्नु न।
हस् ल हस्।
हस् हस्
अहिले चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
हस्। ए बुढिया, मेरो चिना अनुसार पूजा गर्नुपर्ने भयो अरे एउटा पाठो, म त्यही खोज्न जान्छु है अहिले चाहिँ। हाम्रोले हुने हो कि नहुने हो, हाम्रोले हुने रहेछ भने यसो म हेरेर आउनु पर्यो, नत्र गाउँतिर खोज्न जानु पर्यो नि त। अब घरमा यही चारवटा छन् बाख्रा, त्यसमा पनि यो सानो छ, यसले हुने हो कि नहुने हो। आइज यता आइज, यसले हुन्छ होला, ठिक्कको छ छरी त। अब यही गर्नु पर्ला भोलि, भोलि यही गर्नु पर्ला। घाँस पनि सकिएछ, घाँस लगाइदिइराखेर जानु पर्यो। यो घाँस थोर थोरै लगाइदिनु पर्यो यहाँ। लु खाऊ, भोलि बिहानै आउनु पर्यो र यिनीहरूको काम सकिहाल्नु पर्यो। अब त्यसै गर्नुपर्छ। ओहो, लु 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 लु, भयो भयो भयो, भाग्यमानी भाग्यमानी।
ए बाउ दर्शन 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 दर्शन।
अनि छोरा खबरै नदिकन पाइस् त त।
अनि बाउ घरमा आउन पनि खबर दिनुपर्छ त, पढाइ सकेर आइदिएको म त। अनि त्यहाँ अघि के गर्दै हुनुहुन्थ्यो नि गन्थन?
के गन्थन गर्नु नि, त्यो पण्डित बाजेले बिहानै भन्नुभएको कि मेरो ग्रह दशा शनि शुक्र बुध चलेका छन् अरे, अनि भोलि ठ्याक्कै 10:30 बजे पूजा नगरी हुँदैन अरे। त्यो पाठो छ एउटा, त्यो नगरी भएको छैन अरे के। अनि त्यही गन्थन गर्दै आफ्नै घरमा छ, अब किन के जानु भनेर नि त्यही गरौँ भनेर गन्थन गरेको नि।
होइन ए बाउ, तिमी के भएको हँ? यस्तो जान्ने बुझ्ने छोरो हुँदा हुँदै अहिलेको जमानामा त्यो ग्रह शान्ति गर्ने, त्यो पनि कुन बाहुनले भनेको? अहिलेको जमानामा ग्रह शान्ति गरेर हुन्छ? त्यही पनि पाठो पूजा गरेर, गोरु पूजा गरेर गर्ने पो हुन्छ ग्रह शान्ति। पाठो पूजा गर्छन् कुन चाहिँ बाहुनले भनेको त्यो?
त्यो छ नि एउटा यति यति टुप्पी पालेको हाम्रो गाउँको पहिल्यैदेखि नाम चलेको बाहुन छ नि त। हो, उसले भने क्या, बाहुन त होइन पण्डित भनौँ न, धामी सामी काम पनि गर्छ। त्यही भएर उसले भने कि अब सबैले उसैलाई मान्छ नि त, मैले नि अनि अब गरौँ भनिदिएको नि।
अहिलेको जमानामा त्यस्तो अन्धविश्वासमा लागेर हुन्छ त नि बाउ? होइन ए बाउ, अहिले के भएको यो काली गोरी सेती पूजा, काली पूजा, खैरे पूजा, शनिबारे पूजा, मायङलाबारे पूजा, आइतबारे पूजा भन्छ, यो के हो बाउ? यो हामी हटाउनु पर्छ। यो यस्तो पशु पक्षीको हत्या गरेर हुन्छ त?
हुँदैन छोरा, हुँदैन। त्यो त अब काली गोरी भनेर पशुबलिको पूजा गरेपछि हामीलाई नि सुख शान्ति मिल्छ अरे क्या। त्यही भएर सबैले पहिल्यैदेखिको अब चलिआएको चलन त मान्नै पर्यो। भोलि अब हामीलाई नि 2 दिन त बाँच्नु छ, 2 दिन अब बाँचेर पनि अब राम्रोसँग त बाँच्नु पर्यो नि त। राम्रोसँग बाँचेर केही गर्न सक्यो भने त अब नाम कमिन्छ, इज्जत हुन्छ। अब त्यत्रो अब पण्डित बाजेले भनेको थियो पूजै गरेन मरो भनेर, फेरि भोलि गाउँलेले मलाई थुक्दैनन्।
त्यत्रो थाहा हुँदा हुँदै बाउ के भएका हँ? आजैबाट यो अन्धविश्वासमा हामी लाग्नु हुँदैन। त्यत्रो थाहा हुँदा हुँदै तिमी बाख्रा काट्ने पाठा काट्ने भनेर हुन्छ? तिमी र म भएर यो अन्धविश्वास आजबाट हटाउनुपर्छ। अहिलेलाई भिडियो समाप्त। बुझाउ बाउ।
ल जाउँ।
It's hard to breathe, but that's alright. Hush.